नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ संस्थान, विश्वविद्यालय सेवा आयोग लगायत लोकसेवा आयोग तथा सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने तथा राष्ट्र सेवामा समर्पित हुन चाहनेहरूको लागि हामीले यो युट्युब च्यानल बनाएका छौँ र तयारीमा उपयोगी हुने भिडियोहरू हामीले राख्दै आएका छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँलाई उपयोगी हुने भिडियो हामीले राख्दै आइरहेका छौँ। आज हामीले नमुना प्रश्न अन्तर्गत प्रदेश सभाको परिचय दिँदै नेपालको संविधानमा व्यवस्था भए अनुसार प्रदेश सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस् भन्ने सन्दर्भमा सामग्री लिएर आएका छौँ। तपाईहरुलाई यो सामग्री उपयोगी हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। प्रदेश सभाको परिचय तथा यस सम्बन्धी गठन सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था सम्बन्धी आजको भिडियो सुरु गरौँ। आउनुहोस्। यो चाहिँ लोकसेवा आयोगको नासु, खरिदार अफिसर लगायत सबै तहको परीक्षाको लागि उपयोगी हुने भिडियो हो। प्रदेश सभा प्रदेश सरकारको व्यवस्थापकीय अङ्ग हो। यो एक सदनात्मक सभा हो। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था गरे पश्चात प्रत्येक प्रदेशमा प्रदेश सभाहरू गठन भई क्रियाशील रहँदै आएका छन्। नेपालको संविधानको धारा 176 मा प्रदेश सभा गठन सम्बन्धी निम्न व्यवस्था रहेको छ। प्रदेश सभा गठन प्रक्रिया धारा 176 सम्झिनुहोला। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने सदस्य संख्याको दोब्बर संख्यामा सदस्यहरू पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित भई आउने र यो संख्या प्रदेश सभाको कुल संख्याको 60% हुने, कुल सदस्य संख्याको 60% हुने तथा बाँकी 40% समानुपातिक निर्वाचन प्रणालीबाट सदस्य निर्वाचित भई आउने व्यवस्था रहेको छ। पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीबाट निर्वाचित भएर आउने सदस्यहरूबाट प्रदेश सभा गठन हुने गरेको छ। बालिक मताधिकार र गोप्य मतदानको आधारमा प्रदेश सदस्यहरू निर्वाचित हुन्छन्। त्यसैगरी प्रदेश सभामा प्रत्येक राजनीतिक दलबाट अनिवार्य रूपमा कम्तीमा 1/3 महिला सदस्य निर्वाचित हुनुपर्ने व्यवस्था रहेको छ। पहिला हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट स्वतन्त्र उम्मेद्वार पनि निर्वाचित भई आउन सक्ने, तर समानुपातिक प्रणालीबाट निर्वाचित हुने 40% सदस्य कुनै न कुनै दलको उम्मेद्वारको रूपमा निर्वाचित भई आउनुपर्ने अवस्था रहेको छ। यसरी सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित सदस्य संख्यालाई नै प्रदेश सभामा रहले कुल सदस्य संख्या निर्धारण गर्ने मुख्य आधारको रूपमा लिने गरिएको छ। आजको हाम्रो प्रदेश सभाको परिचय र यसको गठन प्रक्रिया सम्बन्धी भिडियो यहाँहरूलाई कस्तो लाग्यो? संविधानमा भएको धारा 176 भएको यो भिडियो लोकसेवा आयोगले बारम्बार सोधेको छ र 5 नम्बरमा यो प्रश्न सोध्न सक्छ। तपाईहरुलाई उपयोगी लागेको होला भन्ने हामीले विश्वास लिएका छौँ। आजलाई यस भिडियोबाट बिदा चाहन्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनिवार्य गर्नुहोला भन्ने आग्रह गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।